के अभिनेता प्रदिप खड्कालाई सिध्याउने खेल भइरहेकै हो त? एक्लो एकका निर्माता क्षितिज सुवेदीको पछिल्लो आक्रोशले अहिले सिने जगतमा नयाँ बहस छेडिदिएको छ। अत्याधुनिक प्रविधिको प्रयोग गरिएको भनिएको चलचित्र एक्लो एक अहिले देशभर प्रदर्शनमा छ। कसैले यसलाई नयाँ प्रयोग भनिरहेका छन् त कसैले ठिकै मात्र। तर निर्माता सुवेदीको दावी अलि फरक र गम्भीर छ। उनी भन्छन्, यो चलचित्र र प्रदिप खड्कालाई सिध्याउन केही मानिसहरू नियोजित रूपमै लागि परेका छन्।
नियोजित रूपमा नै प्रदिपजीलाई कतिखेर उसको फिल्म आउँछ र उसलाई हानौँला भनेर बसेको हो कि भन्ने देखिएको छ क्या। एउटै मान्छेले 50 चोटि कमेन्ट गरिरहेको छ क्या एउटै चिज।
दर्शकको रुचि फरक हुनु स्वाभाविक हो, तर के एउटा नयाँ शैलीको प्रयासलाई प्रोत्साहन गर्नुको साटो नियोजित रूपमै असफल बनाउन खोजिएको हो त? निर्देशक प्रदीप शाहीले केही फरक गर्न खोजेको यो चलचित्रलाई लिएर बजारमा देखिएका मिश्रित प्रतिक्रियाहरू स्वस्थ समीक्षा हुन् कि घेराबन्दी? निर्माताले यो अहिलेको ठूलो प्रश्न बनेको प्रतिक्रिया दिए। तपाईँलाई के लाग्छ? के साँच्चै नेपाली फिल्ममा यस्तो इन्टर्नल पोलिटिक्स हुन्छ? यदि तपाईँले एक्लो एक हेर्नु भएको छ भने फिल्म कस्तो लाग्यो? तल कमेन्टमा आफ्नो विचार राख्नुहोला।